फुर्सदको साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। नेपाल आइडलको बारेमा सम्पूर्ण जानकारी सबैभन्दा पहिला लिन चाहनुहुन्छ भने हाम्रो यस अनलाइन च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामी कुरा गर्दैछौँ नेपाल आइडल बुद्ध लामाले जित्न सक्ने सम्भावनाहरूको बारेमा। AP1 टेलिभिजनबाट प्रसारण भइरहेको नेपालकै नम्बर 1 रियालिटी सो नेपाल आइडल अहिले निकै चर्चाको विषय बनेको छ। नेपाल आइडल को बन्ला त भन्ने कौतूहलता आम जनसमाजमा छ। नेपाल आइडलमा अब उत्कृष्ट 4जना प्रतियोगीहरू बाँकी रहेका छन्। यिनै 4जनाबाट एकजना आउट गरी टप 3बाट फाइनल हुने भनिएको छ। अबको हप्ता उत्कृष्ट 4 मध्ये एकजना आउट हुनेछन् अनि नेपाल आइडलले पाउनेछ उत्कृष्ट 3 प्रतियोगीहरू। नेपाल आइडलको ग्रान्ड फिनाली नजिकिएसँगै अब आउट हुने पालो कसको होला भनेर आम दर्शकको जिज्ञासाको विषय बनेको छ। यही सम्बन्धमा आज हामीले सम्पूर्ण कुराहरूको मध्यनजर गर्दै बुद्ध लामाले नेपाल आइडल जित्न सक्ने सम्भावनाहरूको बारेमा चर्चा गर्दैछौँ। वास्तविक घर धादिङको लापा भएका बुद्ध लामा पोखरामा बस्दै आएका छन्। उनले अडिसन पनि पोखराबाटै दिएका हुन्। अडिसन राउन्डबाटै जजहरूको मन जित्दै आएका बुद्धले आम दर्शक श्रोताहरूको पनि मन जितिसकेका छन्। अहिलेसम्म एकचोटि मात्र बटम 3मा परेका बुद्धले सबै प्रकारका गीतहरू सजिलै गाउन सक्छन्। त्यसैले नेपाल आइडलमा अहिले भइरहेको प्रस्तुति, जजहरूको माया र दर्शकहरूको भोटिङको आधारमा हामीले बुद्ध लामाले नेपाल आइडल जित्न सक्ने कारणहरूको बारेमा चर्चा गर्दैछौँ। 1 नम्बरमा छ अहिलेसम्म एक पटक मात्र डेन्जर जोनमा पर्नु। हुन त बुद्ध लामा मात्र अहिलेसम्म एक पटक डेन्जर जोनमा परेका भने होइनन्। सागर आले पनि एकचोटि मात्रै डेन्जर जोनमा परेका हुन्। तर पनि सागर आलेको तुलनामा बुद्ध लामाका फ्यानहरू धेरै छन्। 2 नम्बरमा छ सबै प्रकारका गीतहरू सजिलै गाउन सक्नु। मैले यो पनि भन्न खोजेको होइन कि बुद्ध लामाले मात्र सबै खाले गीत सजिलै गाउन सक्छन्, अरूले सक्दैनन्। सबैजनाले सबै खाले गीत राम्रैसँग गाउन सके पनि बुद्ध लामाले जति अरूले दर्शक श्रोताहरूको मन जित्न सकेका छैनन्। नम्बर 3मा छ पछिल्लो समय सामाजिक सञ्जालमा निकै सक्रिय रहनु। सामाजिक सञ्जालमा सबैजना उत्तिकै सक्रिय रहे पनि फेसबुक र युट्युबतिर भने बुद्धकै बढी चर्चा हुने गरेको देखिन्छ। नम्बर 4मा छ विदेशमा बढी फ्यान हुनु। मैले यो पनि भन्न खोजेको होइन कि विदेशमा चाहिँ अरूको फ्यान नै छैन, तर अरूको तुलनामा विदेशतिर बुद्ध लामाको धेरै फ्यान देखिन थालिएको छ। कतिले त भोट गर्नका लागि विदेशबाट बुद्ध लामालाई रकम पनि पठाइएको समाचारहरू सुनिएका छन्। त्यसैले यिनै कारणहरूले गर्दा बुद्ध लामाले नेपाल आइडल जित्न सक्ने सम्भावना अरूको तुलनामा धेरै छ। तपाईँलाई के लाग्छ, बुद्ध लामाले नेपाल आइडल जित्लान् त? तपाईँलाई बुद्ध लामा कस्तो लाग्छ? आफ्नो अमूल्य सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। फेरि पनि अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।